भूत।
के भयो?
ऊ त्यहाँ भूत छ।
कहाँ देख्यौ भूत?
फर्किम फर्किम, यो बाटो नजाम, भूत छ।
ए, अहिलेको जमानामा भूत हुन्छ ल।
जाम जाम, फर्किम।
ए, हिँड्ने।
काका नजाम होला, भूत छ यहाँ।
ए, अहिलेको जमाना के भूत हुन्छ नि, म छँदैछु नि।
हिँड्नु न, नजाम क्या नजाम, भूत छ होला यहाँ।
ए, हुँदैन नि।
काका नजाम होला हो, नजाम।
के खालको डर छोरा रहेछ यो, हिँड। होइन, यहाँ बाटो थियो त कहाँ गएछ यो यहाँ बाटो?
काका यत्रो ठुलो जङ्गलमा यहाँ बाटो छैन, पक्कै जङ्गलमा केही हुनुपर्छ। अघि मैले हजुरलाई भने होइन, हिँड्नु जाम, यहाँ नबसौँ काका।
ए, नडरा न।
सही भन्यो यसले, नडरा।
तपाईँ को हो? किन बाटो छेक्नु भएको? तपाईँ हामीलाई डराउन खोज्नु भएको?
म वृन्दा हुँ, वृन्दा। तिमीहरूकै रगतको प्यासमा म बसेको थिएँ। अब तिमीहरू आयो, तिमीहरूको रगतले मेरो प्यास मेटिने भयो।
कस्तो प्यास? के प्यास?
कस्तो प्यास अहिले थाहा पाउँछस्।
यस्तै रगतले यो वृन्दा रानीलाई अझ सुन्दर बनाउनेछ। अनि त्यसपछि मेरो सुन्दरताको चर्चा संसारभरि हुनेछ। अनि मेरो इज्जत कसले नगर्ला? मेरो ठाउँबाट त कहाँ जान्छस्?
मलाई नमार्नु, मलाई छोडिदिनु, मलाई छोडिदिनु।
ल ठिक छ, मैले तँलाई छोडिदिएँ, तर तैँले मैले भनेको एउटा चिज मान्नुपर्छ।
के शर्त भन्नु न, मैले सबै मान्छु।
मेरो लागि यो जङ्गलमा यस्तै 10 जना मान्छे ल्याइछु, अनि बल्ल तँलाई छोड्छु।
हुन्छ हजुर, मैले तपाईँले भने जति मान्छे लिएर आउँछु, मलाई छोडिदिनु है।
मैले तेरो घाँटी अघि नै समातिसकेको छु।
जहाँ गए पनि तेरो रगतको बासनाले मैले तँलाई भेटाउने छु।
हुन्छ, म हजुरले भनेअनुसार केही चालाकी नगरी हजुरले भनेअनुसार नै मान्छेहरू लिएर आइदिन्छु, मलाई छोडिदिनु न है।
ल ल जा। वृन्दा हो वृन्दा, यो वृन्दा रानीले आफ्नो रूप ताजा बनाउन जे पनि गर्न सक्छ।
हर्के ढुसी, ए ढुसी, ए ढुसी, के गरेर बस्या है त?
त्यही नै तेरो बाउको छाला धोएर बसे।
मेरो बाबुको छाला अब निर्कार है, मेरो बाबुको छाला यस्तो हुन्छ त? मेरो बाबुको छाला त यस्तो पो हुन्छ त है।
चुप लाग। अरूको बोयफ्रेन्ड भने चाहिँ मोजा सुद्धा धोइदिन्छन्, मेरो बोयफ्रेन्ड चाहिँ टल्ल हेरेर बस्छ।
ए अरूले मोजा धोइन्छन्? ले तेरो मोजा म पनि धोइन्छु, ल ल ल ल, तेरो मोजा छ म धोइन्छु। ले मोजा लागिरहन्छ है, त्यसै मोजा धोइदेऊ भनेर भन्छ। खोइ मोजा,
तिमीलाई माया लाग्छ भने मेरो हाइनेक धोइदेऊ न त।
यो लुगा भइहाल्छ नि, म धोइदिइहाल्छु नि,
अँ हो र मेरो राजा, ल यो मेरो लुगा धोइदेऊ न त है त।
म धोइदिइहाल्छु नि। ल छोड त, म धोइदिन्छु ल।
यो लौराले पिटी पिटी धोइदियो है।
ए पिटी पिटी धोइदिने हो?
अँ
ल ल, म आज पिटी पिटी धोइदिन्छु। ए ढुसी, मलाई आज किन होला भाइ लुगा धुँ धुँ भइरहेछ भने के भएको मलाई आज?
मेरो यति लुगा त म लिएर आउँछु, धोइदियो है त।
धोइदिइहाल्छु नि, ल जा, ल तेरो जति लुगा भयो नि लिएर आजु, म धोइदिन्छु ल। आज म यो ढुसीको लुगा म पिटी पिटी धोइदिन्छु, म आज पिटी पिटी धोइदिन्छु म। ल सिधै दुई टुक्रो भयो भने अब पिटी पिटी धो भन्ने चाहिँ ढुसीले अब केल पिट्न खोइ, अब यो यसले हुँदैन।
यो ढुसीले आफू जस्तै ढुसी आउने कति मैलो लाग्यो भने अब त सफा भयो होला। ल यत्रो पिटेछ सफा हुनु पर्यो नि, अब सफा भयो होला। ल अब ल ल के भयो होला यो?
ओ हर्के, मेरो यो होइन के तैँले पल पारे?
है मैले पाल पारे हो त, विद्या राष्ट्र होइन के? तैँले पिटी पिटी धोइदियो भने मैले मेरो पालो पिटी पिटी धोइदिएँ है। अब यस्तो भएछ मरिजाउ, मैले पाल पारे होइन,
ओए हर्के, मैले यो कति महँगो ब्रान्डको हाइनेक ल्याएको, तैँले किन पल पारिदिए?
पाल पारे होइन के ढुसी? धोबी धोबी धुलाई गरेर धोबी धुलाई हाम्रो बाले भने है ढुसी, गोरुलाई पिटेर है अनि यो लुगालाई चाहिँ फिटेर धुनुपर्छ अरे के, अनि सफा हुन्छ। त्यही भएर मैले फिटी फिटी धोएको। ले त्यो लुगाले ले, म यसै गरी फिटी फिटी पिटी पिटी फिटी फिटी धोइदिन्छु ले।
पर्दैन यो फेरि पल पार्नलाई। मैले कति मन पराएर ल्याएको हाइनेक तैँले पल पारिदिस् होइन? पर्दैन त, नबोल मसँग। तँ चाहिँ किन रोको?
ढुसी त रोगो भएर रोगो के, त रोएपछि मलाई किन किन आँखा र आँसु आइहाल्छ भने के, त रोको भएर त्यहाँबाट मन रोको के, त किन रोको?
ए हो, तैँले त्यस्तो माया गर्छस् मलाई?
गर्दिन त ढुसी, म मलाई भन्दा तँलाई बढी माया गर्छु, तैँले पो बरु मलाई गरिदिनुहोस् होला त।
मैले पनि तँलाई कति धेरै माया गर्छु। अबदेखि यस्तो नगर है, मेरो लुगा पल नपार है हर्के।
ल ल ल, अबदेखि यस्तो म कहिले पनि गर्दिनँ ल। मलाई त कस्तो रुनु मन लागेको छ है, तैँले चित्त दुखा हो कि भनेर है। अब यस्तो कहिले गर्दिनँ ल। एकचोटि मलाई माया गर्दैन ढुसी, एकचोटि मलाई माया गर्दैन ल है।
हर्के उडी उडी चुप
ढुसी माया गरेर पिटेस् त है, दुख्नु पनि अलिअलि अलिक कम्ती कम्ती कस्तो रमाइलो रमाइलो स दुख्दो रहेछ। अनि बेस गरी माया गरेर गाला पडिङ्ग एकचोटि अझ उडी उडी धेरै धेरै उडी उडी माया गरी चुप्पा गरेर पडिङ्ग हान्दैन ल।
पछि आयो त्यो त।
ए हुन्छ हुन्छ ढुसी, अब तैँले मलाई पिटी भए म जहिले पनि छ नि तेरो लागि यो गाला थापिरहन्छु म अब ल।
तर म छिट्टै बिहे गर्नुपर्छ है हर्के।
ल सधैँभरि तर म बिहे गरिरहनु ल अब ल।
सधैँभरि बिहे गरिरहने होइन नि त, बिहे त एकचोटिकै हुन्छ त। ल आज गएर तिम्रो बाउसँग बिहेको कुरा गरेर त आउँछ।
तेरो मेरो बिहेको कुरा ल म अहिले गएर बासा बिहेको कुरा गरिहाल्छु म ल। ल म गर्छु है त ल। ल हाम्रो बासा बिहेको कुरा गर्छु म अब ल। ल
हैट, अर्काको फल टिप्न हुन्न के रे?
अब्बा मेरो बिहे गर्ने भयो, अब बिहे गर्ने हो, अब
हर्के, कसको बिहा कोसँग गर्ने हो के रे?
है मेरो बिहे गर्ने, मेरो बिहे गर्ने, मेरो बिहे केटीसँग गर्ने हो बुढा।
कुन केटीसँग गर्ने हो मलाई भन्न के रे?
तिमी झोलेलाई किन भन्नु, तिमी झोल्याको झोला बोक्ने हो है, तिमी दुनियाँको झोला बोकेर हिँड है। म मेरो बुढीको झोला बोक्छु, मेरो बाला बोक्छु कोसँग गर्ने, तिमी को तैँलीमा झोले मारिदिन्छु म झोले, म बिहे गर्ने।
को रहेछ यो हर्के? मलाई भन्दैन झोले कोही नभए।
ए हर्के हर्के, ए पक्का मेरो एउटा कुरा सुन्न,
सुन्दिनँ म यहाँ कसैको कुरा, तेरो कुरा किन सुन्ने म, तेरो कुरा किन सुन्ने म यहाँ कसैको कुरा सुन्दिनँ।
ए सुन्न सुन्न भने एउटा कुरा सुन्न।
म त यहाँ बिहेको कुरा गर्न जानला है, हेरेदेखि मलाई यो केही मलाई डिस्टर्ब नगरे, म त बिहेको कुरा नसुन्ने कसै कुरा सुन्दा नि सुन्दिनँ, बोल्दा नि बोल्दिनँ म।
ए हो, म पनि तेरो बिहेको नै कुरा गर्न आएको। त्यो सानो वृन्दावनको जङ्गल छ नि, हो त्यहाँ एउटा राम्री परी जस्तै केटी देखेको छु, तेरो लागि मिलाइदिन्छु नि, अनि तैँले बिहे गर, तेरो लाइफ बन्छ नि।
मलाई अरू केटी कुरा नगर है बिस्ने, मैले भन्दैछु। म त मेरो ढुसी बाहेक अरू केटीको अनुहार पनि हेर्दिनँ। त्यही ढुसीकै बिहेको कुरा गर्दा म बासा कुरा गर्न जान्ला, मलाई अरू केटी चाहिँदैन बाबु। हुँदै हुँदैन, हुँदै हुँदैन।
ए हर्के, एकचोटि त्यो अप्सरा जस्तै केटीलाई भेटी त हेर्न, तेरो ढुसी भन्दा नि कैयौँ गुणा राम्री छ त्यो केटी।
तैँले नि त्यो जस्ती राम्री केटी कहीँ पाउँदैनस्।
यी पाउँदिनँ। फुई तेरो बुद्धि, मेरो ढुसी जस्तो केटी यो संसारमा काहीँ पनि छैन, काहीँ पनि। खुबै अप्सरा जस्तो देखिस् है तैँले त्यो केटी, तैँले भने त्यो केटी त्यो मेरो ढुसी जति होची होची मोटी मोटी पुक्क गरे कि झ्याप्प अँगालोमा नअटाउने जति छे त।
ए हर्के, तैँले कुरै बुझ्दैनस् के? अहिलेको जमानामा नि मान्छेहरूले राम्री अल्की सुन्दर केटी बिहे गर्न खोज्छन् के, त्यस्तै होची पुड्की बिहे गरेर के गर्छस् र? बरु तैँले भन्छस् भने नि मैले त्यो वृन्दाको जङ्गलमा भेटेको केटी परी जस्ती छ, त्यो मिलाइदिन्छु, हुन्छ?
हेर बिहिने, मैले तँलाई भनेको छु है, मेरो ढुसीको अगाडि तैँले त धेरै बढ्ता कुरो बोलिस् नि, अहिले तेरो म करङ खुस्किने गरी हानिदिन्छु, फेरि तेरो करङ लिङठिङ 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 हलेर नि फेरि मैले भनिदिएको छु। मलाई त ढुसी नै चाहिन्छ, ढुसीसँग बिहे नगर्ने म त्यो ऐरे गैरे खैरे धुपरेसम्म बोल्दै बोल्दिनँ, त त त्योभन्दा नि खत्तम छस्। मलाई धेरै यहाँ डिस्टर्ब नगर है त।
मुला, यसलाई राक्षस निकाल लान्छु भनेको नेपरेर गयो। जेसुकै होस् यसैलाई फगाएरै भए पनि लान्छु, राक्षस निकाल चाहिँ लान्छु।
के गर्छ यो? के गर्यो यो कुकुरी कुके जस्तो? लौ न, के गर्यो भने यो कुकुरी कुके जस्तो?
अनि तिमीले हिजो बेलुका मलाई किन कुकुर कुकुर भनेर, त्यही भएर मैले कुकुर गुदिएँ।
लौ न नि यसको बुद्धि। त्यो त मैले तँलाई माया गरेर भनेको नि।
माया नि कुकुर भन्छ नि त बुढा।
तेरिका कस्तो कुरो बुझ्दैन के? भन्, कहाँ गएर आइस् त?
म कहाँ गएर आउनु नि, त्यही ढुसी कहाँ गएर आएँ। ढुसीको र मेरो कुरा कन्फर्म भयो, अब हामी दुइटा बिहे गर्ने पक्का पक्की नै भइसक्यो है। अब खालि तिमी गएर ढुसीको दाइसँग अब मेरो लागि बिहेको हात माग्न पर्ने भयो। ल हिँड जाउँ।
के भनिस्? तेरो त्यो ढुसीसँग विवाह असम्भव छ। जाबो त्यस्तो तिलको लड्डु जस्तोसँग बिहे गरेर के गर्नु हँ?
ढुसीलाई तिला लड्डु जति रे। त्यसो यसो गरौँ नि त बुढा, म तिलको लड्डु खान्छु है, तिमी तेल खाऊ तेल।
तेल कहाँबाट आउँछ र त्यसको तेल खानु मैले?
ए बुढा, त्यो ढुसीले मसँग बिहे गरेपछि हाम्रो घर आएर काम गर्छ, काम गर्दा त्यसको पसिना आउँछ है, अनि त्यसको पसिनालाई गिलासमा हालेर कालो चिया सम्झेर खाऊ भने क्या बुढा।
कालो चिया खारे, त्यो पनि ढुसीको पसिनाको।
खैस कालो चिया, त्यसो दुध हालेर खान्छौ त।
दुधको चिया रे। हे भगवान, यसको बुद्धि कहाँ गएछ कहाँ?
अब बुद्धि जसै जाओस् होइन, आएन आओस् नआएन आओस्, मलाई मतलब भएन है। अब बा अरू कुरो म केही पनि जान्दिनँ, ढुसीको र मेरो चाहिँ बिहे अब पक्का पक्की भइसकेको कुरो मैले भनिसकेँ है। ल जसरी हुन्छ बिहे गर्नु पऱ्यो कि, अब म पनि खुसी, मसँग बिहे गरेर ढुसी पनि खुसी भने बुढा।
ए भनेपछि त्यो ढुसीले पो तँलाई उस्काए कि?
मलाई उस्काएकै ढुसीले त हो नि बुढा। ढुसीको त छ नि यत्रो पुवाल पुवाल। अहिले म लुगा धो लुगा धो हर्के भनेर भनी मेरो पाले धोइदिई, ढुङ्गाले पिटी पिटी लुगा धोइदिया, लुगामा त पुवाल भयो बुढा। त्यही लुगा धुँदा धुँदै हर्के अब तर म बिहे गरौँ भनेर उस्काइहालेँ है। अनि मैले नि हुन्छ भनिदिएँ मेरो पालो, ल तेरो बाउलाई गएर तुरुन्त गएर भनेर खबर गरिहाल्छ भने, अनि त्यही भएर म तिमीसँग सल्लाह गर्न आएँ बुढा।
हे तेरिका, त्योसँग बिहे गर्नुहुन्न के? त्यसको हाइटै छैन, आधी छे, तँ पुरा छस्। त्यसको बोली वचन पनि राम्रो छैन, अनि त्यसको घर परिवार पनि ठिक छैन। त्योसँग बिहे गरिस् भने तँ बर्बाद हुन्छस्, तँलाई त्यसले सिद्ध्याउँछ।
हो नि त होस्, बरु बर्बाद भइदिउँला होइन, के भएर बर्बाद भइदिउँला है, तर बिहे चाहिँ त्यही ढुसीसँग गरिदियो होइन।
त्यस्तीसँग बिहे गर्नु हुँदैन, तँलाई त्यसले सिद्ध्याउँछ।
सिद्ध्याउँछ बा?
हो, त्यसले तँलाई सिद्ध्याउँछ। अबदेखि त्योसँग बिहे गर्ने कुरा गर्दै नगर।
हस् बा।
होइन त जान लागेको चाहिँ कहाँ?
अब ढुसीलाई गएर तर म बिहे नगर्ने भनेर भन्न जान लागेँ।
ए बल्ल कुरा बुझेछ यसले।
अब बा बिहे गऱ्यो भने खर्च नि हुन्छ, किन खर्च गर्नु बरु, तर म भाग्ने ढुसी भनेर कुरो मिलाएर आउँछु।
हेत्तेरिका, त्यसलाई बिहे गरेर ल्याए पनि भगाएर ल्याए पनि त्यसले हामीलाई सिद्ध्याउँछ के सिद्ध्याउँछ।
त्यसो के भनेर आउनु त म?
यो बिहे रद्द भयो, मलाई मन परेन, त डल्ली सल्ली भनेर आइज, जा गए गए।
ल अहिले हुन्छ भन्छु, त्यहाँ गएपछि कुरो के हुन्छ?
वृन्दाजी,
खै त मान्छे
मान्छे त ल्याउन खोजेको वृन्दाजी, तर कोही पनि आउन मान्नु भएन।
किन कोही आउनु मानेन? फकाएर भए पनि तिनीहरूलाई जबरजस्ती गरेर भए पनि यहाँ ल्याउने, होइन भने तेरो ज्यान जान्छ।
हुन्छ हजुर, अब आउँदा कोही न कोही लिएरै आउँछु।
लिएर आउने भए छिटो ल्याइहाल्ने, नभए तेरो रगत पिउँछु म।
वृन्दाजी नरिसाउनु न, अर्कोचोटि आउँदा नि मैले यसरी पनि मान्छे लिएर आउँछु।
हेर, मलाई अझ पनि जवान हुनु छ, मलाई त्यही भएर सबैको रगतको खाँचो छ। म यहाँ मात्र होइन, स्वर्गमा पनि अप्सराहरूको रानी भएर बस्छु। त्यसैले तैँले मान्छे ल्याउनै पर्छ, जा छिटो गरेर ल्याइहाल।
हस् वृन्दाजी।
वृन्दा हो वृन्दा, यो वृन्दा रानीले आफू जवान बन्नलाई जे पनि गर्न सक्छ।
फर्के यता फर्के,
म फर्किन्न, तँसँग फर्केर कामै रहन्छ, तेरो मेरो त हाइटै मिल्दो रहन्छ, तँसँग म फर्किँदै फर्किन्न, म त कहिले नै फर्किन्न म।
यता फर्केन भने के भनिस् रे? के रे के रे के रे, गमलामा रोपेको पिपलको बोट जस्तै मलाई अझ मलाई के रे हाइट छैन भने हिम्मत कसरी गरिस्? यसमाथि त त मेरो हुनेवाला पति परमेश्वर, त मेरो हुनेवाला बुढो भएपछि हुनेवाला बुढीसँग त्यसरी बोल्छन्?
कति खालको यो त ग्वाङ्ग्री रहेछ भने के यो कुरै नहुने। म त्यसो भन्नुलाई त मेरो ढुसीलाई मैले भने हो त, म त त्यस्तो कहिले भन्दै भन्दिनँ नि। हाम्रो बाले तँलाई भनेका के, हाम्रो बाले कसरी तँलाई भने ठ्याक्कै म जस्ता तँले भनिदिउँ त तँलाई म भनिदिउँ।
अँ भन त, त्यो च्यान कुरेर बसेको बुढाले के के भने भन त।
फेरि मैले भने तैँले मलाई कुर्चेस होला भाइ,
म पिट्दिनँ भन्न भन्।
नपिट्ने नै भए भन्छु ल है, भन्न त भन्छु तर तैँले सुन्न सक्दिनस् होला। ल केही छैन, म आफै कान थुनिदिन्छु ल। हाम्रो बाले तँलाई है त्यो
सुनिन्छ पागल, कस्तो साइको पागल।
ल हेर, मैले थाहा पाइहालेँ नि, त कति भने मैले थाहा पाइहालेँ नि। अहिले त तैँले मलाई यसरी पिट्न खोज्छेस्, गाली गर्छेस्, पागल सागल भन्छेस् है। मैले झन् त्यो बाले भनेको कुरो भनिदिएँ भने त है तैँले त मलाई मार्छेस् होला। म भन्दिनँ, म भन्दै भन्दिनँ ल, त्यो कुरो त म भन्दै भन्दिनँ, म ज्यान गएँ म भन्दै भन्दिनँ।
अँ हर्के पनि तैँले भन्ने छ भने चाहिँ म झन् रिसाउँछु के। भन्न हर्के, फेर म तँसँग फेरि कहिले पनि बोल्दिनँ। भन्न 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 हर्के।
हाम्रो बाले भनेका तँलाई त त आधी छ अरे के आधी, म चाहिँ पुरा छु रे के भाइ, त आधी म पुरा है। अनि तेरो त है बोली वचन पनि एकदमै खतमै छ अरे नि त, टपरीमा पिसा गरे छ अरे भने हाम्रो बाले भने अब। अनि तेरो घर परिवार त खतमै छ नि त, तेरो मेरो त बिहे हुनु हुँदैन रे हाम्रो बाले भने। अब बिहे नहुने भएपछि के हुन्छ होला भाइ ढुसी?
हर्के तैँले मलाई माया गर्दैनस्? त बाले भने चाहिँ मान्ने? हर्के तँ बिना त म बाँच्नै सक्दिनँ, फेर तँ बिना मेरो जीवन कल्पनै गर्न सक्दिनँ।
हो र ढुसी, मैले त भाइ पत्याएकै थिइनँ, मरिजाऊ होला अब। तैँले मलाई धेरै माया गर्छस् क्या हो? तैँले मलाई माया गर्छस् यसरी नै?
गर्छु नि म, कति धेरै माया गर्छु हर्के। त्यो यो कुरा चाहिँ तेरो बाला गएर भनिदिए है, तँ पनि ढुसी बिनाको जिन्दगी कल्पना गर्न सक्दिनँ भनेर भनिदे। ढुसी पाइनँ भने झुन्डेर मरिन्छु भन्दैन, बल्ल तेरो र मेरो बिहे हुन्छ।
तेरो र मेरो बिहे हुने भयो भने त भाइ म त विद्या राष्ट्रमा त साँच्चीकै झुन्डेर मरिदिन्छु म अब ल।
बिहे भइहाल्छ, म त झुन्डिदिन्छु अब। ल म झुन्डेर मरि पक्का भयो, मरिजाउँला अब।
बुद्धु, त्यो मरिस् भने त तेरो र मेरो बिहे कसरी हुन्छ त? ल बरु गइहाल, यो कुरा सबै तेरो बाला भन्दै म पनि मेरो दाइलाई भन्छु।
ल अब म घर जाने बित्तिकै बाला भनिदिन्छु म, अब म बाला मजाले भनिदिन्छु, म त अब भनिदिइहाल्छु नि।
गुड हर्के आइज अगालो मार।
अगाडि ल यहाँ कोही पनि छैन अब, हामी दुईजना अगालो मारिरहने अब। ल
हर्के मैले भेटिनु क्या, तल भएन हर्के।
तल ल तल नभएन ल ल
ल भयो, उठ उठ।
अचम्म लाग्यो भने मलाई त है, यसरी दुईजना माया गर्दा त मलाई त कस्तै न्यानो भयो।
अहिले त न्यानो मात्रै हुन्छ, बिहेपछि त बत्ती नै बल्छ, बत्ती हर्के।
बिहेपछि बत्ती बल्छ,
अँ बत्ती बाल्ने भए जा तेरो बासँग कुरा गर।
बत्ती बल्दा कस्तो होला त अब है, म त पऱ्यो भने ल अब बत्ती बल्ने भएपछि त बिहे गरेपछि हामी बत्ती बालिरहन्छ अब हामी दुईजना। अब बत्ती बल्छ अब।
ए ढुसी, ए ढुसी, अब त ढुक्क हो है, अब बत्ती बलिरहन्छ अब।
किन हर्के? पक्क बुढालाई म कमलको फुल जस्तो यस्तो ढुसीलाई जे पनि आरोप लाउने, म मेरो दाइलाई गएर भनिदिन्छु।
भइहाल्छ नि नेताजी, भइहाल्छ नि, हजुर टेन्सन लिनै पर्दैन। हाम्रा पार्टीका त्यो झोलेहरूलाई एकै ठाउँमा जम्मा गर्छु, हजुर त्यो सानसाना दलका त्यो झोलेहरूलाई पनि एकै ठाउँमा जम्मा गर्छु, हजुर टेन्सन लिनै पर्दैन। खुर्पो साहु हुँदा हुँदा हजुर के को टेन्सन हुने? हुन्छ, होइन मैले फोन गरिदिइसकेको छु, जम्मा हुँदैछ, जुन जम्मा हुँदैछ। हस् हस्।
दाइ म बर्बाद भएँ भने।
फेरि यो के भन्छ, यो के बर्बाद भयो तिमीलाई?
दाइ मेरो सपनामा कसैले विष हालेर गयो।
सपनामा विष हाल्यो रे? होइन बहिनी, तिम्रो सपनामा कसले विष हाल्यो भन त भन, म त्यसलाई अहिले गएर चट्टै छिनालिदिन्छु।
दाइ मेरो सपना भनेको मेरो प्रेम हो, मेरो प्रेम भनेकै मेरो हर्के हो।
त्यो मलाई हावा हर्केको त मेरो अगाडि कुरा गर्दै नगर। म त्यसलाई सम्झिँदाखेरि त म्यान वास गर्ने मान्छे अझ मेरै अगाडि त्यसको कुरा गर्दाखेरि अरू के होला?
चुप रहनुहोस् दाइ, के मेरो खुसी देख्न चाहनुहुन्न? के तपाईँ पापी हो? के तपाईँ अधर्मी हो दाइ? आफ्नो बहिनीको लागि खुसी देख्न चाहनुहुन्न?
मेरो बहिनी, तिमी के कुरा गर्छौ भने म तिम्रो खुसीको लागि कसैको ज्यान लिन पनि सक्छु, कसैले ज्यान दिन पनि सक्छु। तिम्रो खुसीको लागि मैले के गर्नु पर्यो ल भन।
दाइ मेरो खुसी भने मेरो हर्के हो, म हर्के बिना बाँच्न सक्दिनँ, मलाई हर्के जसरी चाहियो भने।
ल ल, अब तिमीले त्यो हर्के नै मनपर्छ भने त्यो हर्के तिमीले बनाएरै छाड्छु ल।
अह दाइ तपाईँले हर्केलाई मेरो बनाउन सक्नुहुन्न, किनकि उसको बाउले अनेक कुरा भनेर मेरो मन दुखाएको छ, मलाई अस्वीकार गरेको छ।
त्यो डुम्सीको त्यत्रो हिम्मत, त्यो डुम्सीले के भने रे भन त भन बहिनी।
दाइ म आधी हाइट नभएकी छु रे, संस्कार नभएकी छु रे, कुलङ्गार दाइको उजाड बहिनी हुँ रे, म जस्तो लाभारीसँग आफ्नो छोराको बिहे गर्दिनँ भन्यो दाइ। के अब यसको जवाब फर्काउन सक्दैन दाइ?
त्यो डुम्सीले मेरो अगाडि घुँडा टेकेर पैसा मागेको थिए, अनि आजै मेरो बहिनीलाई नाना थरी भन्ने। अब हेर्दै जा, अब म के के गर्छु।
सिधै चाहिँ नहाल्नु दाइ, हुनेवाला ससुरा हो, बरु उसलाई हप्काएर हर्केको र मेरो बिहे हुने बनाइदिनु, त्यति भए पुग्छ मलाई।
ल ल बहिनी, म आजै गएर त्यो हर्केर तिम्रो बिहे हुने बनाइदिन्छु। अहिले म गएँ त्यसको घरमा।
ढुसी हो ढुसी, ढुसीसँग जसले राजनीति गर्यो त्यो सड्यो।
ओ खुर्पे दाजु, खुर्पे दाजु सुन्नुहोस् त,
विष्णुले हान्नु पर्ने विष्णु किन रोकेको मलाई?
तपाईँसँग एउटा महत्त्वपूर्ण कुरा गर्नुपर्ने थियो, के गर्ने दाजु?
महत्त्वपूर्ण कुरा रे? कस्तो महत्त्वपूर्ण कुरा हो?
खुर्पे दाई, खुर्पे दाई, तपाईँको लागि नि मैले एउटा दामी केटी हेरेको छु, भेट्ने हो तपाईँले?
केटी भेट्ने रे? कहाँ भन्ने बित्तिकै केटी भेट्न पाइन्छ? कहाँ छ त्यो केटी?
त्यो सानो वृन्दावनको जङ्गल छ नि दाइ, त्यहाँ एउटा राम्री केटी छ, भेट्नुहुन्छ दाइ?
जङ्गलमा बाघ भालु हुन्छ कि केटी हुन्छ? के मलाई उल्लु बनाउन खोजेको? हेर, खुर्पासँग न्यु खोजिस् भने सिधै नर्कमा जाला, बुझिस्?
ए भगवान्, म नर्कमा त छु नि, कहाँ स्वर्गमा छु र? त्यो राक्षसनीले मेरो जीवन नर्कै बनाइछ। भगवान, अब यो गाउँमा त्यो राक्षसलाई मार्ने मान्छे कहाँ खोज्ने होला मैले?
हेर हर्के, हाम्रा जिजु बाजेहरू 8-8 फुटका थिए, उहाँहरूका सन्तान पनि 8-8 फुटकै थिए। कहाँबाट हाम्रो हजुरबाउले त्यो डल्ली खानदानको एउटा केटी बिहे गरेर ल्याइदिएर तेरो र मेरो हालत हेर त पुड्का पुड्का छौँ। त्यही भएर तैँले त्यो मन पराएको डल्ली केटी म तँलाई बिहे गर्नै दिन्न, यसमा म मन्जुरी नै छँदै छैन।
हेर बा है, तिमीले जेसुकै भन है, मलाई त त्यही केटी चाहिन्छ। त्यो केटी भएन भने पोखरीमा माछा भड्याक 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 भएको म भड्किन्छु। मैले भनिरहेको छु, मलाई त्यही केटी चाहिन्छ।
पोखरीमा कसरी माछा भटक भटक गर्छ, नचाहिने कुरा गर्छ।
अरू कुरो म जान्दिनँ बा है, मलाई त्यो ढुसी त 1 चाहियो, 2 चाहियो, 3 चाहियो।
तैँले त्यो ढुसी भनिस् भने तैँले पाउने यही झापड मात्र हो। बरु तैँले अरू कोही केटी हेरिस् भने भन्, म बिहे गरिदिन्छु नि।
अह, म त मान्दै मान्दिनँ, मलाई त त्यही त्यो खुर्पे दाईको बहिनी त्यो ढुसी चाहिन्छ।
अह, यो कुरा कदापि हुन्न। तैँले सपनामा पनि नसोच कि ढुसी र तेरो बिहे हुन्छ भनेर। यो कुरा बिल्कुलै असम्भव छ।
असम्भव होइन, सम्भव छ।
ओहो खुर्पे बाबु, बस्नुहोस् न, धेरै पछि सवारी हुनुभयो, के कति कामले पाल्नु भयो कुन्नी?
छ, ठुलै काम छ आज। मेरो फुलको ठुङ्गा जस्तो बहिनीलाई नाना थरी भन्ने होइन, अनि मेरो बहिनीले यो हर्कीसँग बिहा गरेर नपाउने, हर्कीसँग बिहा गरेर नपाउने मेरो बहिनीले।
हेर्नु बाबु, अब मेरो छोराले तपाईँको बहिनी बिहे गर्दिन भनेर भन्यो, त्यही भएर मैले पनि तपाईँको बहिनी बिहे गर्दिन भनेर भनेको हो।
होइन दाइ, होइन, हाम्रो बाले फटा कुरो बोलेका। म त ढुसी पाएँ बिहे गर्ने हो। हाम्रो बाले ढुसीको हातमा आयो भने है, म त 5 फनको होइन, म त 20 फनको फुइँ फुइँ घुमेर नि म त बिहे गरिदिन्छु। म त अब ल, म त बिहे गरिदिन्छु म। हे बा।
चुप लागेर बस। हेर्नुहोस् खुर्पे बाबु, तपाईँको बहिनीलाई यस घरमा म मेरो बुहारी बनाएर कुनै पनि हालतमा भित्र्याउँदिनँ।
ठिक छ, ल ठिक छ। मैले दिएको 5 लाखको खुर्पे ब्याज हिसाब गरेँ भने 6 वर्षको 8 लाख रुपियाँ हुन्छ। तुरन्त फिर्ता पाऊ, नत्र यो बुढालाई म सिधाइदिन्छु।
बा, तिमीलाई यिनले सिद्ध्याएपछि है, म तिम्रो क्रिया बस्नलाई यता गोठा बसौँ कि यो भित्र कोठा बसौँ?
बाबु, तपाईँ आवेगमा नआउनुहोस् न, तपाईँको पैसा म बिस्तारै बिस्तारै दिँदै गर्छु नि।
बिस्तारै बिस्तारै दिन्छु भनेर कहाँ हुन्छ र? कि मेरो पैसा छिटो दिनु पर्यो कि मेरो बहिनी र यो हर्केको बिहे हुनु पर्यो?
खुर्पे दाइले ठिकै कुरो त गरे नि बुढा। अब ढुसीको र मेरो व्यवसाय 8 लाख पनि फच्चिने भयो, अनि हामीलाई दाइजो पनि आउने भयो के बुढा।
ठिकै भनिस्, तर तँ एकछिन चुप्प लागेर बस।
ठिक भनिस् पनि भन्छन् अनि पुडिङ पनि पड्काउँछन्। ठिक भने भए त एकछिन बिस्तारै हाने हुन्थ्यो नि।
बाबु, तपाईँको बहिनीको र यसको बिहे म अर्को आउने महिनामै गरिदिन्छु। तपाईँ एकदम बिहेको लागि तयारी गरेर बस्नुहोस्।
त्यसो भए म ढुक्क भएर गयो हुन्छ होइन त?
ढुक्क भयो हुन्छ बाबु, ढुक्क।
फुलको ठुङ्गा जस्तो बहिनीलाई के के भन्न भ्याएको हो। ल
ए बा, अब ढुसीको र मेरो बिचमा कोही आउँदैन होला है।
चुप लाग मोरा, खालि नचाहिने नचाहिने गर्छ।
त्यो सुड्डो बुढो कति मातेको होला। मेरो दाइले भने मान्छ कि मान्दैन? मेरो प्रेमलाई चाहिँ सफल बनाइदियो है भगवान्।
ढुसी, लौ तिम्रो र त्यो हर्केको कुरा बिहेको कुरा पक्का गरेर आएको छु। अबदेखि मेरो अगाडि म बिना बाँच्न सक्दैन, म रातभरि छटपटे निन्द्रा लागेन भनेर भन्न पाउँदैन नि।
ल ल मेरो प्यारो दाइ, मेरो र हर्केको बिहे पक्का गरेर आउनु भयो नि त्यो सुड्डो बुढोसँग।
हो हो राजकुमारी हो, तिम्रो र त्यो हर्केको बिहेको कुरा उसको बाउ भन्नुहुँदोले मानेकै थिएन।
थर्काइसकेपछि बल्ल बल्ल मान्यो।
दाइ थर्काएर मात्रै आएको, एक दुई सट हानेर ठाउँमै पुऱ्याइदिए हुन्छ नि।
ठाउँमा कस्तो ठाउँ हो फेरि?
माथि के माथि माथि जाने बेला भयो नि त त्यो बुढाको। माथि गएर मजाले नर्कमा गएर आयो तापेर बस्छ।
अँ, त्यस्तो भन्नुहुन्न, त्यो त तिम्रो हुनेवाला ससुरो हो। भोलि उसले जे भने पनि तिमीले मान्नै पर्छ क्या अरे।
हुन्छ नि मेरो प्यारो दाइ, हजुरले भनेपछि म जे पनि मानिहाल्छु नि। अनि सुन्नु न दाइ, म मेरो हुनेवालासँग भेटेर आउँछु ल।
भेट्न त भेट, अलि टाढैबाट भेट, बुझ्यो नि?
टाढा भए पनि मेरो माया गाढा छ। दाइ म गएँ है।
ल ल ल, हेर्दा हेर्दै त्यो हर्केको जीवन पनि फर्किनु भयो। यो मेरो बहिनीको जीवन डामाडोलै हुने भयो। अब के गर्नु, माया प्रेमको अगाडि कसैको के नलाग्दो रहेछ।
हे नारे नाना, तिमी मन पर्यो मलाई मन पर्यो।
ढुसी ढुसी कहाँ हिँडेको? तिमीलाई मैले कहाँ कहाँ खोजिनँ? मकैबारीमा खोजिनँ कि, काँक्राबारीमा खोजिनँ कि, कोदोबारीमा खोजिनँ कि, चिसाघारीमा खोजिनँ कि, बगैँचामा खोजिनँ कि, बगैँचाको फुल त यहाँ पो आएर बसिरहेको।
किन बगैँचातिर खोज्या त? धेरै हावा कुरा चाहिँ नगर, फेरि भेट्लास् नि।
तिमी फुल जस्तै सुन्दर छेउ नि त, त्यही माथि सुगन्धित पनि छेउ। त्यही बास्नाले सुँग्दै सुँग्दै बोका जस्तै पछ्याउँदै आएको नि त।
ए हो, ल यहाँ आइज त।
ए नजिकै आउनु,
ल मेरो लेभलमा यसो उभिएर त।
मेरो गालामा माया हुन्थ्यो होला नि।
मलाई यो बोका पछि ल्याए जस्तो पछि ल्याए मन पर्दैन। अबदेखि मलाई भाउजू भन, भाउजू।
ल के भने ढुसी तिमीले? मेरो दाइ त म जन्मिनु अगाडि नै आमाको पेटमा मऱ्यो अरे। त्यो मरेको दाइले कसरी बिहा गर्यो र किन भाउजू भन्ने मैले?
तेरो दाई भनेको हर्के हो। तेरो दाई हर्के भएपछि मलाई भाउजू भन, भाउजू, बुझिस्?
हर्के, तैँले मेरो प्रेममा बाधा पुऱ्याएर राम्रो गरिनस्। हेर्दै जा, यो ढुसीलाई नजिक बनाइस् भने तेरो हालत के हुन्छ।
होइन, यो हर्केको बिहे म कोसँग गरिदिउँ? त्यो ढुसीसँग त मेरो हर्केको बिहे गर्नै हुँदैन। त्यसले त सिद्ध्याउँछ। तिनीहरूका खलकै राम्रो छैन, दाई पनि बेला बेलामा आएर खाउला जस्तो गर्छ। खानदान घर परिवार केही पनि राम्रो छैन। हेत्तेरिका, होइन के गरौँ? ए हर्के, हर्के
ओइ
आइज न बाहिर।
किन बा?
किन हुनु नि बाबु? हर्के, तेरो त्यो ढुसी बाहेक अरू कोही केटीसँग लभसप यसो परेको छ कि भनेर।
होइन यी बा कस्ता कुरा गर्छन् मलाई जहिले पनि खालि त्यो ढुसी बाहेक ढुसी बाहेक त्यसो नभन न बुढा। मैले ढुसी बाहेक मेरो जिन्दगीमा कोही सोचेको पनि छैन है, मलाई कोही मन पनि पर्दैन, मैले कोही जाने पनि छैन। ढुसी बाहेक यो गरेर कोही बुहारी भनेर भित्तिँदैन भित्तिँदैन। मलाई ढुसी बिहे गरिदिनु भने बुढा म त यो घर छोडेर म त हिँडिदिन्छु। म त अरू सब बिहे गर्दै गर्दिनँ, एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ।
जहिले ढिपी गर्छ गधा, जहिले त्यही ढुसीको मात्र कुरा गर्छस्। तैँले त्यो ढुसी बाहेक अरू कोही केटी देखाएको छैनस्?
देखेँ त देखाएको छु नि बुढा, टेबल देखाएको छु, कुर्सी देखाएको छु, डोको नाम्रो देखाएको छु, अनि त्यहाँबाट फाइन देखाएको छु झुन्डेको। मलाई त यो गरिबमा त त्यो फाइन सब बिहे गर्न मन लागेको, के गर्नु, चिसो हुन्थ्यो नि बरु।
हेत्तेरिका, तेरो बुद्धि पनि के भएको भने हर्के, अब मान्छे छोडेर सामानसँग बिहे गर्न मन लाग्यो तँलाई?
बिहे त मलाई मान्छेसँगै गर्न मन लागेको थियो नि बुढा। अब बिहे गर्न मान्छेको नाम लियो भनेदेखि तिमी नामै सुन्न चाहन्नौ। अब त्यो मान्छेको नाम चाहिँ भयो भन्दिनँ म। बिहे त मलाई अब लास्टमा अब त्यहीसँग गर्नु पर्ला।
को हो त्यो बाबु? भन त भन। त्यो ढुसी बाहेक तैँले जोसँग भन्छस् त्यहीसँग म तेरो बिहे अहिले नै गराइदिन्छु, तेरो कसम। भन त भन बाबु।
त्यो को हो? बा, मलाई त त्यो बाहेक तपाईँसँगै बिहे गर्ने मन छ। के छ विचार, बिहे गर्ने हो बाउ छोरा?
तेरिका थुक्क गोरु।
गोरु भनेर गए पढाइ पढाइ। ए म गोरु भइरहेको गोठा गएर घाँस खान्थी, पराल खान्थी, खोले खान्थी, बुझेर ढिँडो साग खाँदै खाँदै दिनु म। ए जहिले पनि पढाइ पढाउँछ।
हर्के के भयो, किन बरबराएको? अब हाम्रो बिहे हुने भयो नि।
हो र हो, तेरो मेरो बिहे हुन्छ भन्दै होला। हाम्रो बाउ बुढोले छ नि मलाई, ए अर्के तेरो अरू कोही केटी खोज मन पऱ्यो भए ले भनेर भने है। मेरो पालो मलाई रिस उठेर मैले तिमीसँगै बिहे गर्छु बरु म भनेर भनेर लगाइदिएको थिएँ। बुढोले मलाई प्र्याङ पड्काएर भित्र मुन्टे हान थाहा छ।
ठिकै गर हर्कु, त्यही भएर त मलाई यो संसारमा मेरो हर्कु बाहेक अरू कोही पनि मन पर्दैन।
मलाई पनि त्यही भएर होला यो ठुसी बाहेक संसारमा मरिजो कोही पनि मन पर्दैन भने। मलाई यति रिस उठिया छ, मलाई यति रिस उठिया छ मलाई।
हर्कु, तिम्रो र मेरो मायाको बिचमा अब कोही पनि आउनुहुन्न है।
नडरा न ढुसी, तेरो र मेरो बिच कोही आउँदै आउँदैन नि।
ओम हनुमते रुद्रावताराय सर्वशत्रु विनाशाय सर्वरोगहराय हट। ओम हनुमते रुद्रावताराय सर्वशत्रु संहाराय रामदूताय हट।